Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक तह 4 प्री टेस्ट जुन पुस 27 र 28 गते भइरहेको छ, त्यस अन्तर्गतको तयारी जुन हामीले सुरु गरेका थियौं आज आएर 26औं दिनमा प्रवेश गरिसकेका छौं र 26औं दिनमा स्पेशल जुन वर्कसप क्लास 1 गतेदेखि सुरु भएको छ, त्यो वर्कसप क्लासको सेट 3 को फिडब्याक लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। यी थियो प्री टेस्ट। यसरी टोटलमा प्री टेस्टमा सोधिएको 50वटा प्री टेस्टको जुन वर्कसप क्वेसन थियो त्यसमा 50वटा प्रश्न सोधियो, जसको सामान्य ज्ञान र म्याथमेटिक्स तपाईले हिजो लाइभमै हेर्नुभएको होला। हाम्रा विद्यार्थीलाई चाहिँ मैले फिडब्याक हिजै गराइसकेको थिएँ अकाउन्ट र म्यानेजमेन्टको, तर सोचे अन्य विद्यार्थीको त भयो, अरू त हेर्नुभयो, अब यो म्यानेजमेन्ट र पनि किन छोड्नुहुन्छ, किनभने प्र्याक्टिस त चाहिन्छ, तपाईलाई पनि नाउँ निकाल्नु पर्ने छ भने त प्र्याक्टिस म्याक्सिमम भन्दा म्याक्सिमम प्र्याक्टिस गर्नुपर्छ। सो कसरी हुँदैछ वर्कसप भनेर हेर्छौँ हामी। यो वर्कसप अस्ति तपाईहरुलाई सो गरे अनुसारले वेबसाइटबाट तपाईले इक्जाम दिने हो। तपाईले दिइसक्नु भएको एक्जामलाई हामी भोलिपल्ट फिडब्याक गर्छौँ विभिन्न माध्यमबाट, केही टपिक रेकर्डेड, केही टपिक लाइभ, केही टपिक एकै दिनमा 5 दिनको सेटको, किनभने जीकेमा 10वटा छ, कम्प्युटरमा 5वटा छ, त्यसरी गर्छौँ। सो तपाई पनि कक्षा लिन चाहनुहुन्छ भने प्री टेस्टको कक्षा लिनुभयो भने वर्कसपको क्लास फ्री रहेको छ, वर्कसपको क्लास लिनुभयो भने प्री टेस्टको क्लास फ्री रहेको छ। हाम्रो ओल्ड विद्यार्थीलाई चाहिँ जम्मा 500 रुपियाँ हो भने नयाँलाई चाहिँ 1000 रुपियाँ पर्छ। ओल्डको अर्थ जसले राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास अलरेडी लिनुभएको छ त्यो ओल्ड होइन। तपाईँ हाम्रो जुनसुकै क्लास स्मार्ट जीकेमा लिनुभएको छ भने पनि तपाईँ ओल्ड स्टुडेन्ट मान्नुहुन्छ र हरेक पटक ओल्ड स्टुडेन्टलाई चाहिँ 500 डिस्काउन्ट रहेको हुन्छ जुनसुकै क्लासमा पनि। सो 1000 कोमा 500 डिस्काउन्ट रहेको छ। लागौँ एडभर्टाइजहरू पछि आजको प्र्याक्टिसतर्फ। र सर्वप्रथम आजको प्रश्न सेट 3 मा चाहिँ पहिलो प्रश्न रहेको थियो, रु 100 को नोटमा कुन जनावरको चित्र रहेको छ भनेर। अप्सनहरू थिए गैडा, गाई, हिउँ चितुवा, बाघ र यसको सही उत्तर थियो गैडा। यो त भन्न सक्नुभयो। फिडब्याकको अर्थ के हुन्छ भने अप्सनलाई पनि हामी स्टडी गर्छौँ। जस्तै माथि प्रश्न केमा सोधेको थियो, कुन नोटमा के को चित्र थियो भनेर। अब हामी लाग्छौँ हाम्रो हालसम्म रहेका नोटहरूमा कस्ता चित्रहरू छन् त। जस्तै नेपालमा अहिले टोटलमा चाहिँ 11वटा दरका नोट छापिएका छन्। याद गर्नुहोला, प्रश्नले सोध्न सक्छ हाल कतिवटा नोट हालसम्म नेपालमा नोट रहेको छ, कति प्रकारका कति किसिमका भन्दा 11 किसिमका। के के? 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000। तर प्रचलनमा कति रहेका छन् अथवा कति किसिमका नोट सार्वजनिक गरिन्छ ल मानव प्रश्नले सोधियो भने के भन्ने? जम्मा जम्मी 7वटा निष्कासन गरिन्छ। के के निष्कासन गरिँदैन भन्दा हालको अवस्थामा 1, 2, 25 र 250 निष्कासन गरिँदैन। 7वटा जस्तै 5, 10, 20, 50, 100, 500 र 1000 को नोट चाहिँ के गरिन्छ त? प्रकाशन निष्कासन गरिन्छ हैन। लागौं 1 रुपियाँमा के छ? कस्तुरी, 2 रुपियाँमा चितुवा, 5 रुपियाँमा याक, 10 रुपियाँमा कृष्णसार, 20 रुपियाँमा बाह्रसिंगे, 25 रुपियाँमा गाई, 50 रुपियाँमा हिउँ चितुवा, 100 रुपियाँमा गैडा, 250मा फेरि गाई, 500मा पाटे बाघ, 1000मा हात्ती दुईवटा। यो कतिवटा के रहेको छ भने पनि मैले उल्लेख गरेको छु, यो पनि हेर्नु होला। 2 नम्बरको प्रश्नमा थियो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ? के को आधारमा गर्दछ तपाईहरुलाई थाहा होला, तर अप्सन पहिला हेरौँ। चुक्ता पुँजी, सञ्चालन गर्ने कारोबार, सञ्चालन गर्ने कार्यक्षेत्र, माथिका सबै। र राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073 अनुसार जब संस्थालाई वर्गीकरण गर्छ नि त्यति बेला उसको चुक्ता पुँजी, उसले के के काम गर्ने, उसले कहाँ कहाँ सञ्चालन गर्ने भनेर हेरेर के गर्छ त? उसको वर्गीकरण गर्छ। जस्तै क वर्ग वाणिज्य ब्याङ्कमा कस्तालाई राखेको छ, जसको पुँजी 8 अर्ब छ, राष्ट्रिय स्तरको छ हैन, त्यो हो। के के भयो? चुक्ता पुँजी 8 अर्ब हुनु, सञ्चालन गर्ने कारोबार जस्तै कस्टमरलाई ऋण दिने, कस्टमरसँग पैसा लिने, अधिविकर्ष कर्जा दिने, विभिन्न छ नि वाणिज्य ब्याङ्कको काम कर्तव्य र अधिकार जुन हामी राष्ट्रिय वाणिज्य ब्याङ्क 2073 एनको 2073 एनमा हेर्छौँ नि, हो त्यही गर्ने कारोबार सबै उसले गर्छ। त्यही भएर उसलाई चाहिँ सञ्चालन गर्ने कारोबार, त्यस्तै सञ्चालन गर्ने कार्यक्षेत्र कहाँ कहाँ काम गर्छ त? राष्ट्रभरि, देशैभरि काम गर्छ र शाखा विदेशमा पनि खोल्न पाउने छ। लागौँ 3 नम्बरमा, ग्राहक संरक्षण सिद्धान्तको निर्माण कार्यमा तलमध्ये कुन अन्तर्राष्ट्रिय समुदायहरू संलग्न छन्? G20, FSB, A and B दुवै वा कुनै पनि होइन। र यसको उत्तर हो ए र बी दुवै। र यसमा G20 बारेमा जानौँ। G20 group भनेको 19वटा देश र युरोपेली संघ मिलेर त्यहाँका सरकार र सम्झिनुहोस् है, क्लियर हुनुहोस्, G20 मा खालि सरकार मात्र होइन, केन्द्रीय ब्याङ्कका गभर्नरहरू पनि त्यहाँ के हुन्छन् त? त्यो फोरममा सामेल हुन्छन्। त्यही भएर मैले यहाँनिर ब्याङ्किङ अन्तर्गत यो क्वेसन राखेँ। यो 1990 को दशकमा जब 1999 भनौँ न, जब रिसेसन हालको जुन विश्वभरि तपाईँले कोरोना पछिको रिसेसन देख्दै हुनुहुन्छ, त्यस्तै रिसेसन आउँदा चाहिँ रिसेसनसँग लड्नका लागि, जुझ्नका लागि, अगाडि बढ्नका लागि सबै देश मिलेर चाहिँ एउटा फोरम खोल्यो जसको नाम हो G20। यसपटक भारतमा भएको थियो, आउने दिन ब्राजिलको रियो डी जेनेरियोमा हुनेवाला छ, हैन। यसमा यी देशहरू रहेका छन् भनेर बुझ्नु होला। जाउँ चौथोमा, केवाइसी फारममा तलमध्ये कुन विवरण उल्लेख गर्नु पर्दैन? ग्राहकको व्यक्तिगत परिचय, ग्राहकको पेसा पर्छ, ग्राहकको काकाको परिचय पर्दैन, बुवाको हजुरबुवाको चाहिँ पर्छ, छोराछोरी राख्नु परे राख्नुपर्छ, तर काका काकीतिर जानु पर्दैन। सो उत्तर के हो? ग्राहकको काकाको परिचय राख्नु पर्दैन। 5 नम्बरमा जाउँ, कुन प्रकारको निक्षेप खाताले सामान्यतः उच्चतम ब्याज दर प्रदान गर्दछ? अप्सन छन् saving account, current account, fixed deposit account, recurring deposit account. पटक पटकमा जम्मा जुन हामी गर्छौँ त्यसले पनि बढी ब्याज दिँदैन। सबैभन्दा बढी ब्याज दिने हो फिक्स्ड डिपोजिटले, जुन पैसा एउटा तोकिएको समयमा निकाल्न पाइँदैन भनेर जुन हामी अकाउन्ट खोल्छौँ नि, हो त्यो अकाउन्ट हो। सबभन्दा कम 3 महिनाको के हुन्छ त फिक्स्ड डिपोजिट हुन्छ, 3, 6, 9, 12 गरेर फिक्स्ड डिपोजिट हामी गर्न सक्छौँ। त्यो अनुसारले रकम तोकिएको हुन्छ ब्याङ्कहरूले। जस्तै हालको अवस्थामा कुनै कुनै ब्याङ्कमा तपाईँ जानुभयो भने 3 महिनाको 8%, 6 महिनाको भन्दा माथिकोलाई चाहिँ कति 10% दिएको छ नि, हो त्यही हो सबभन्दा बढी प्रदान गर्ने। करेन्ट अकाउन्ट भनेको यो खासमा कम्पनीको लागि हो जसले कारोबार गर्छ, दिनमा धेरैवटा लिने, निक्षेप सङ्कलन गर्ने, धेरैवटा पैसा निष्कासन गर्न मिल्ने जुन अकाउन्ट हुन्छ त्यसलाई करेन्ट अकाउन्ट भनिन्छ र नर्मल अकाउन्ट भनेको सेभिङ अकाउन्ट हो। तलका मध्ये कुन भनाइ ठिक छ? पहिलो भनाइ सक्रिय कर्जा अन्तर्गत असल र सूक्ष्म निगरानी कर्जा पर्दछ। भाका ननागेका 1 तथा 1 महिनासम्म भाका नागेका कर्जा र सापटलाई खराब कर्जा भनिन्छ। 3 महिनादेखि 6 महिनासम्म भाका ननागेका कर्जा सापटलाई शङ्कास्पद कर्जा भनिन्छ र अन्तिम 1 वर्षभन्दा बढी भाका ननागेका कर्जा सापटलाई कमसल कर्जा भनिन्छ। यहाँ त तपाईँलाई धेरै सजिलो छ उत्तर दिन लागि। जब तपाईँ फाइनल इक्जाममा पुग्नुहुन्छ त्यहाँ प्रश्न पढ्दा बुझ्दा दिमाग एकदमै गाह्रो हुन जान्छ। त्यही भएर के गर्नुपर्छ? प्र्याक्टिस गर्नुपर्छ। जस्तै हामी कुनै पनि खेल खेल्न गयौँ भने मानौँ तपाईँ ब्याट्सम्यान हुनुहुन्छ भने एउटा बल, दुईटा बल, तिनवटा बल गर्दा तपाईँलाई गाह्रो हुन सक्छ त्यो बलको, तर तपाईँले हजारवटा जब बल खेलेर भ्याउनुहुन्छ नि त्यसपछि तपाईँले त्यो बललाई कसरी हान्ने, कस्तो बल आयो भने कतातिर उडाएर छक्का बनाउने भनेर बुझ्नुहुन्छ नि। त्यो प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट सदियौँदेखि चलेको आएको हो। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, वेबसाइटमा गएर इक्जाम दिनुपर्छ है त। र यसको सही उत्तर थियो सक्रिय कर्जा अन्तर्गत असल र सूक्ष्म निगरानी कर्जा पर्दछ। अब कर्जा वर्गीकरण बारेमा केही हेरौँ। कर्जा सक्रिय कर्जा अन्तर्गत कुन कुन कर्जा पर्दछ? असल र सूक्ष्म निगरानी कर्जालाई सक्रिय कर्जामा राखिन्छ। भाका ननागेका तथा 1 महिना भाका नागेका कर्जा र सापटलाई कस्तो कर्जा भनिन्छ? असल कर्जा भनिन्छ। 3 महिनादेखि 6 महिनासम्म भाका ननागेका कर्जा सापट कस्तो कर्जा हो? कमसल कर्जा हो। 1 वर्षभन्दा बढी भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? खराब कर्जा हो है त। क्लियर? जाउँ हाम्रो 7औं नम्बरको प्रश्नमा। विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा ब्याङ्किङ प्रणाली मार्फत नेपालमा ल्याई सरोकारवालालाई नेपाली मुद्रा भुक्तानी दिने कार्य गर्ने इजाजत पत्र प्राप्त फर्म, कम्पनी वा संस्थालाई के भनिन्छ? विप्रेरक होइन, विप्रेषक। यो सही उत्तर हो, विप्रेषक। लागौँ आजको 8औं नम्बरमा र 8औं नम्बरको अप्सनलाई एकछिन पज गर्नुहोस् र फेरि तपाईँले यो उत्तर दिने प्रयास गर्नुहोला है त। र अप्सनहरू रहेका छन्, हेर्नुहोस् त के छ अप्सन, पज गर्ने क्वेसन बुझ्नुभयो। एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै आर्थिक कारोबारको सम्बन्धमा भएको स्रोतको हस्तान्तरणलाई के भनिन्छ? भुक्तानी सेवा, भुक्तानी प्रणाली, भुक्तानी र कुनै पनि होइन।
भुक्तानी सेवा भनेको के हो? जस्तै हामी कसैलाई भुक्तान गर्यौं र त्यो सेवा प्रदान, सर्भिस प्रोभाइड गर्यौं भने भुक्तानी सेवा। जस्तै हामी लोकसेवा सेक्टरको कक्षाहरू गर्छौं, जस्तै ब्याङ्किङ सेक्टरका चारवटा ब्याङ्कको क्लासमा पनि एउटा full syllabus class, crash course, जस्तै एडिबिएल को क्र्यास कोर्स सुरु हुन लागेको छ, तपाईहरुलाई पनि थाहा होला। एडिबिएल को क्र्यास कोर्स हुन्छ केही दिनमा, क्र्यास कोर्स हुन्छ, रेकर्डेड भिडियो हुन्छ। फेरि त्यसको तपाईको के हुन्छ भन्दा हामी वर्कसप गराउँछौँ, प्रिटेस्टको प्र्याक्टिस गराउँछौँ। यी सबै के हो त? सर्भिस हो, हैन? यी सबै के हुन्? सर्भिस हुन्। त्यो भनेको भुक्तानी सेवा हो। भुक्तानी प्रणाली भनेको कसरी भुक्तान गरिन्छ त, कुन सिस्टममा भुक्तान गरिन्छ त? तर यो के भन्दैछ, यसको के भन्दैछ भन्दा यो दिनु, आर्थिक कारोबार गर्नु भनेको भुक्तान दिनु, भुक्तानी हो यसको सही उत्तर। जाउँ 9 नम्बरमा। What is a bond? A form of equity investment, a type of currency, a debt security that represent a loan to the issuer, a share of ownership in a corporation. यो क्वेसन मैले नेपालीमा कन्भर्ट गर्न सक्थेँ, मैले कुनै कुनै नेपाली मात्र र कुनै कुनै नेपाली इङ्ग्लिस दुवैमा कुनै कुनै इङ्ग्लिस मात्र राखेको रिजन के हो भने केही 2 वर्षको ट्रेन्ड तपाईँले हेर्नुभयो भने जस्तै कृषि विकास ब्याङ्कमा नेपालीमा मात्र सोधिएको छ प्रश्न, कहिलेकाहीँ प्री टेस्टमा कुनै इङ्ग्लिसको मात्र राखिदिएको छ, त्यही भएर इङ्ग्लिस र नेपाली ब्याङ्किङ पढ्नेले दुइटैमा चाहिँ राम्रो हुनु पर्दछ। सो यसको उत्तर हो debt security that represent a loan to the issuer. जाउँ 10 नम्बरमा, वाणिज्य ब्याङ्कले पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि निम्नमध्ये के के जारी गर्दछ? सेयर, डिबेन्चर, ऋणपत्र, माथिका सबै। के जारी गर्दछ? वाणिज्य ब्याङ्कले पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि निम्नमध्ये के के जारी गर्दछ? सेयर, डिबेन्चर, ऋणपत्र, माथिका सबै। माथिका सबै। पुँजी कोष त कम्प्लिट गर्नु पर्यो नि। नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षा राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था छ। यो सही कुरा हो। जबसम्म सुरक्षा राख्दैन पैसा निकाल्नु पर्दैन, सरी छाप्न मिल्दैन। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एकभन्दा बढीमा हुनुपर्ने व्यवस्था छ। अप्सन बढीमा 50%, कम्तीमा 50%, ए र बी दुवै कुनै पनि होइन। के प्रश्नले सोध्यो? नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्छ, नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई पैसा छाप भनेर एकाधिकार दिएको छ। पैसा छाप्नु पूर्व मानव 1000 रुपियाँ छापिरहेको छ, 1000 दरका 1 लाखवटा छापिरहेको छ भने कति भयो भन्दा जति पैसा भयो त्यसको कति प्रतिशत चाहिँ सुरक्षणमा राख्नुपर्छ भन्दा कम्तीमा 50% है त। जाउँ अर्को अप्सन, वाणिज्य ब्याङ्कलाई सुन चाँदी खरिद बिक्री गर्ने अधिकार कसले प्रदान गर्छ? ब्याङ्क तथा वाणिज्य ब्याङ्कको सञ्चालक समितिले हो, गभर्नरले हो, राष्ट्र ब्याङ्कले हो या नेपाल सरकारले हो? यसको सही उत्तर हो नेपाल राष्ट्र ब्याङ्कले। काम कर्तव्य र अधिकार कसले तोकेको छ? नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ वाणिज्य ब्याङ्कको। 13 नम्बरको क्वेसनहरू यहाँ त धेरै सजिलो लागिरहेको होला। ए मलाई त यस्तो क्वेसनहरू सब थाहा छ, मलाई त यस्तो क्वेसनहरू सब आउँछ जस्तो फिल भइरहेको हुन्छ विद्यार्थीलाई। तर ग्रुपमा गएर हेर्नुहोस्, आरबिबी प्री टेस्टका ग्रुपहरूमा जब हेर्नुहुन्छ, मैले अस्ति अस्ति मोटिभेसन गरेर बल्ल 40बाट 50 पुर्याएको छु विद्यार्थीहरूलाई। लागिरहेको हुन्छ 40 त हो पास मार्क्स, 40 ल्याउन नि विद्यार्थीलाई गाह्रो भएको हुन्छ, प्र्याक्टिस छैन इक्जाम बेलामा झन् यो त घर बसेर जब गाह्रो भइरहेको छ, सबभन्दा हाइएस्ट ल्याउने विद्यार्थी नै 73, 74, 75 का हुन्छन्, 75 अङ्कभन्दा बढी आउँदै आउँदैन, 100 मार्क्स त कसैको आउँदैन घरैमा बसेर भने इक्जाममा त झन् गाह्रो छ नि। त्यही भएर प्रिटेस्ट क्लास लिनुपर्छ भनेको फेरि एडभर्टाइज हानिदिइहाल्छु यही चक्करमा मैले है। प्रिटेस्ट क्लास सुरु भइसकेको छ, रेकर्डेड क्लास पनि अभाइलेबल रहेको छ, हेर्नु होला। जाउँ आजको यस प्रश्नमा सही विकल्प छनौट गर्नुहोस्। पहिलो अप्सन छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा लाल मोहर विक्रम सम्वत 2058 माघ 17 गते लागेको थियो, सही हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा जम्मा 112वटा दफा रहेका छन्, सही हो। 112वटा दफा र 12वटा के रहेको छ? परिच्छेद। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा 3 जना सदस्य हुन्छन्, यो पनि सही हो। गठन गर्दाखेरि को हुन्छ अध्यक्ष? ल कमेन्ट गरिदिनुहोस्। गभर्नर नियुक्तिको सिफारिस गर्ने गठन समितिमा 3 जना त सदस्य हो, त्यसको अध्यक्ष को हुन्छ? कमेन्ट गरिदिनुहोस्। अप्सन क मात्र ठिक गलत, ख र ख मात्र ठिक गलत, क र ख ठिक, ग बेठिक, यो पनि गलत। माथिका सबै ठिक, माथिका सबै ठिक ठिक। Wow, just done it. अर्को प्रश्नमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा बढीमा 7 जना सञ्चालकहरू रहने व्यवस्था छ। यो व्यवस्था कुन ऐन अनुसार रहेको छ? हामीलाई थाहा छ ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक समितिमा को रहने, अध्यक्ष को हुने, ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन कसरी हुने, सबै कसले भन्छ? नेपाल ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्छ, हैन? तर अप्सन हेर्नुपर्छ यसको लागि जहिले पनि। कम्पनी एन छ भने कम्पनी एनले पनि ब्याङ्क तथा वित्तीय संस्था के हो, एउटा कम्पनीबाट दर्ता भएर बल्ल नेपाल राष्ट्र ब्याङ्कको अधीनमा काम गरेको हुन्छ सुपरभिजनमा, होइन? कम्पनी एक्ट छ भने कम्पनी एक्ट पनि हुन्छ है, अप्सन हेरेर एन्सर दिने। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिको सचिवालयको रूपमा र कुन कार्यालयले काम गर्दछ? अर्थात् फाइनेन्सियल इन्फर्मेसन युनिट, वित्तीय जानकारी इकाइले काम गर्दछ। सही उत्तर। जाउँ 16 नम्बर, मानव संसाधन व्यवस्थापनका समकालीन चुनौतीहरू के हुन्? ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नका लागि जनशक्तिमा विविधीकरण, प्रविधि परिवर्तन, कानुनी वातावरण, माथिका सबै सही हो नि। हालको अवस्थामा कानुनी पनि विभिन्न छन्, यति यो हुँदा यो कर तिर्नुपर्छ, यति कमाउँदा यति कर तिर्नुपर्छ, यति यति ल्याउँदा ट्याक्स भ्याट धेरै छ नि। हाम्रो त व्यापार चलाउन लागि त नेपालमा अलिक गाह्रै छ हैन, त्यही भएर व्यापारीकरण छैन देशमा। त्यो कारणले गर्दाखेरि कानुनी वातावरण पनि राम्रो छैन, च्यालेन्ज छ त्यसमा। प्रविधिको परिवर्तन भइरहेको छ, कर्मचारी राख्यो, 10 वर्षको एक्सपिरियन्स भएको कर्मचारी छ, कम्प्युटर चलाउनै आउँदैन, स्मार्टफोनमा राम्ररी गर्नै आउँदैन होइन, प्रविधि परिवर्तन भएको छ, गाह्रो छ, त्योमा पनि च्यालेन्जेस छ, सबै थोक सिकाउनु पर्यो। जनशक्तिमा विविधीकरण छ, डाइभर्सिफिकेसन छ म्यान पावरमा। सही उत्तर माथिका सबै। What is the selection test which judges the emotional ability which will help to judge work in a group? Personality test, intelligence test, mental ability test, none of the above र पर्सनालिटी टेस्ट हो यसको सही उत्तर। 18 नम्बर प्रश्नमा जाउँ। निम्नमध्ये कुन कर्मचारी उत्प्रेरणाका तरिका हो? वित्तीय सुविधा दिनु, सहभागिता गराउनु, अख्तियार प्रतियोजन गर्नु अथवा कुनै अथोरिटी दिनु। माथिका सबै सही उत्तर। मोटिभेसन दिन त विभिन्न साधन छन् नि, जसमा वित्तीय पैसा पनि दिने मोटिभेट हुन्छ नि। जस्तै 10 रुपियाँ कमाउ, 10,000 छ तलब, 11,000 गरिदियो भने कर्मचारी मोटिभेट भएर काम गर्छन्। सहभागिता गरायो, जस्तै पैसा त 10,000 छ, आर्थिक कम्पनीले अर्निङ गरेको छैन यो वर्ष, आर्थिक नदिने, तर के गर्ने भन्दा सहभागिता बढाउने, तिमी यो गरिदिन सक्छौ, ग्रुपमा लाने, काम गराउने, त्यसले पनि मोटिभेसन गर्छ कामको लागि। कुनै जबको स्पेसिफिक यो तेरो जिम्मेवारी हो भनेर भन्यो भने पनि मोटिभेसन आउँछ। तानाशाही नेतृत्व शैली तलका मध्ये कुन हो? तलका मध्येमा हेर्नुहुन्छ भने अप्सनहरू रहेका छन्। कर्मचारीहरूको योग्यता र क्षमता अनुसार काम र जिम्मेवारी साथै उत्तरदायित्व व्यक्तिलाई सुम्पिन्छ। है हो र होइन नि। तानाशाही भनेको त गर कि गर भन्ने होइन, गर कि मर भन्ने होइन, यो भएन। कर्मचारीहरू योग्य र दक्ष हुन् भन्ने विश्वासमा समूहलाई जिम्मेवारी सुम्पिने, जिम्मेवारी सुम्पिने त कामै हुँदैन। कर्मचारीहरूलाई आफूले दिएको निर्देशन अनुसार कडाइका साथ सम्पन्न गराइन्छ, तानाशाही बनिन्छ। यो सही उत्तर हो सी। जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न छ, तलका मध्ये सञ्चारका बेफाइदाहरू के के हो? What are the disadvantage of communication below? जनता र व्यवस्थापन बीचको दूरी घट्ने, यो त फाइदा हो नि। कार्यालयप्रति विश्वसनीयता बढ्ने, यो पनि फाइदा हो नि। ए र बी दुवै, कुनै पनि होइन। उत्तर के हो? कुनै पनि होइन। तल दिएको कुन कारोबारको ब्याङ्क नगद किताबमा अभिलेख राखिँदैन? सानो नगद कोषको स्थापना, सानो नगद कोषको शोध भर्ना, सानो नगद कोषको बन्द, सानो नगद कोषको खर्च। र उत्तर हो सानो नगद कोषको खर्च। Which of the following account with no normal balance is shown at debit side of the trial balance? Trial balance को डेबिट साइडमा चाहिँ तलमध्ये कुन चाहिँ नर्मल ब्यालेन्सलाई सो गरिन्छ? लेनदार खाता, अनार्जित आय खाता, भाडा आय खाता र नगद खाता। यसलाई म क्लियरली बुझाउँछु। सबभन्दा पहिला हामी के बुझ्नुपर्छ? सन्तुलन परीक्षणको बारेमा बुझ्नुपर्छ। सन्तुलन परीक्षण भनेको के हो? मलाई केही थाहा छैन। सन्तुलन परीक्षण टपमा छ, एउटा डेबिट साइड हुन्छ, एउटा क्रेडिट साइड हुन्छ। सन्तुलनलाई परीक्षण गर्ने नि, डेबिट के छ, क्रेडिट के छ। अब डेबिटमा कस्तो पर्छ? यदि डेबिट कुनै छ जो चाहिँ लायबिलिटिज हो, जस्तै तपाईले गाडी किन्नुभयो भने गाडी के हो? लायबिलिटिज हो। यो कता पर्यो त? क्रेडिट साइडमा पर्यो। तपाईले आर्जित गर्नुभयो, अनार्जित खर्च भनेको जुन सोचेको हुन्छ नि एडभान्टेजमा, जस्तै पहिले यो पैसा त आउनेवाला छ नि भनेर, त्यो पनि के हो त? लायबिलिटिज हो, आउनेवाला छ, आउने नआउने त थाहा छैन नि त, त्यो पनि के हो? क्रेडिट साइडमा पर्छ। भाडा आय खाता यो के हो त? आउनु हो नि, रेभिन्यू हो नि, रेभिन्यू पनि क्रेडिट साइडमै पर्छ। भने नगद खाता, क्यास अकाउन्ट यो के हो त? डेबिटतर्फ पर्छ। त्यही भएर सही उत्तर के थियो? नगद थियो। यसमा केही कुरा अझ जान्नुहोस्। रेभिन्यू अकाउन्ट के हो त? क्रेडिट साइडमा पर्छ र एक्सपेन्स अकाउन्ट चाहिँ के हो त? डेबिट साइडमा पर्छ। नगद खाता भनेको के हो? एसेट हो, एसेट भनेको डेबिट साइडमा पर्छ। अब अर्को जाउँ 23 नम्बर, क वर्गको ब्याङ्कमा लेखा परीक्षक हुन पाउँछ? Chartered accountant licensed from ICAN, जो लाइसेन्स लिएको छ आइक्यानबाट उसले पाउने हो। ब्यालेन्स सिटको बारेमा दिएको मध्ये कुन भनाइ ठिक हो? यो एउटा सम्पत्तिको मात्र विवरण हो। यसमा जस्तै अप्सनमा यो सम्पत्तिको विवरण हो मात्रै दिएको भए यो पनि हुन्थ्यो है, तर यसलाई कानुनी दस्तावेज पनि भनिन्छ। यसको दायाँ भागमा पुँजीगत, त्यही भएर यसको उत्तर के हो? यसलाई कानुनी दस्तावेज पनि मानिन्छ। तपाईले ब्यालेन्स सिट देखाएर चाहिँ कानुन उप कारबाही गर्न सक्नुहुनेछ। यो प्रश्नको उत्तर मैले देखाइदिएँ। यो तपाईहरु 25 नम्बर आफै पढ्नुस्, पढेर अनि उत्तर किन भयो क ख ग भनेर कमेन्ट गर्नुस् है त। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै खुसी लाग्छ। अझ कक्षा लिन मन छ भने कक्षा लिनुहोला, तपाईलाई कक्षाले धेरै सजिलो बनाउन सक्छ। सो वर्कसपहरू सुरु भयो र एडिबिएल को इक्जाम डेट आइसकेको छ, नेपाल ब्याङ्क लिमिटेडको इक्जाम डेट आइसकेको छ, त्यसको पनि क्लासहरू सुरु भइरहेको छ। चाँडैभन्दा चाँडै सम्पर्क गरेर कक्षा लिन सक्नुहुन्छ। हस्त, धन्यवाद।